मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, मोडर्न स्टार टिभीमा यहाँलाई हार्दिक स्वागत छ। विश्व चर्चित टेलिभिजन फ्रेन्चाइज आइडलको नेपाली संस्करण नेपाल आइडल छनौटको अन्तिम चरणमा आइपुगेको छ। गाला राउन्डको टप 4 को रिजल्टको प्रतीक्षाले सबैको मुटु धड्किरहेका बेला शुक्रबार एलिमिनेसन डे भए पनि कुनै प्रतिस्पर्धी बाहिरिन। बिहिबारको सो हेरेर विश्वभरका दर्शकले 37 लाख भन्दा बढी भोट गरेका थिए, जसले पावर प्रयोग गरेर चारैजना प्रतिस्पर्धीलाई अर्को हप्तासम्म सुरक्षित गरेका हुन्। यो हप्ता आएको भोट अर्को हप्ता आएको भोटमा जोडिएपछि मात्र चारजनाबाट एकजना बाहिरिने आयोजकले बताएका छन्। अन्नपूर्ण मिडिया नेटवर्कद्वारा सञ्चालित एपी1 टेलिभिजनबाट हरेक साताको बिहिबार र शुक्रबार प्रसारित गायनमा आधारित रियालिटी सो हो नेपाल आइडल। लुकेर रहेका गायन प्रतिभालाई स्टेजमा ल्याएर गाउन सक्ने र पहिचान दिन देशका प्रमुख सहर नेपालगञ्ज, बुटौल, नारायणघाट, वीरगञ्ज, विराटनगर, पोखरा र काठमाडौँ अडिसनबाट छनौट गरिएका 151 जनाबाट बुद्ध लामा, प्रताप दास, सागर आले मगर र निशान भट्टराई टप 4 नेपाल आइडलको प्रतिस्पर्धामा छन्। यसैबीच एलिमिनेसन डे भए पनि कुनै पनि प्रतिस्पर्धी नबाहिरिए सँगसँगै सामाजिक सञ्जालमा फेरि पनि विभिन्न टिक्का टिप्पणीहरू हुन थालेका छन्। कसैले सकारात्मक त कसैले नकारात्मक टिक्का टिप्पणीहरू गरि नै रहेका छन्। तीमध्ये केही प्रतिक्रियालाई आज हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। मिलन राई लेख्छन्, होइन हौ, यो नेपाल आइडल हो कि जे पाए त्यही आइडल हो भने जे पनि गर्छन् त बाबैहरू। त्यत्रो 37 लाख माथि भोट आएको थियो, त्यसको मूल्य झन्डै 2 करोडको हाराहारीमा पुग्छ। के पैसा कमाउनलाई यो गरे हो? जनता जान्न चाहन्छ किन कोही पनि आउट भएनन्, गम्भीर षड्यन्त्र छ। यतै गरी बुद्ध राहुल लेख्छन्, नेपाल आइडलले सबै नेपालीलाई मूर्ख बनाएर पैसा कमाउने दाउ गर्यो। जति धेरै कार्यक्रम लम्ब्यायो त्यति धेरै भोटको अपेक्षा अनि त्यति नै धेरै पैसाको लुटतन्त्र। त्यस्तै भिडियो नेपाल लेख्छन्, नेपाल आइडललाई पैसा नपुग्या हो र कतारमा फिनाले गर्नलाई, नत्र किन आजै टप 3 घोषणा नगरी अर्को हप्ताको लागि सारेको? हामी जनताको मन जित्नलाई रियालिटी सो ल्याएको कि भोटबाट पैसा कमाउनेलाई? त्यस्तै गरी मन्दोर्जी शेर्पा लेख्छन्, हा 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 हा, कति हाँस्नु, जजहरूको पावर रे, पेन्डुलमहरूको के पावर होला र? यिनीहरू त असल अभिनेता अभिनेत्री मात्र हुन्, आयोजकको स्क्रिप्ट अनुसार शानदार अभिनय गरेका हुन्। त्यसै बसन्त थापा लेख्छन्, कारण के थियो नेपाल आइडल आज आउट नगर्ने कि टप 4बाट सबलाई फाइनलमै पुर्याए भएको नि, त्यसै भोट मात्र खर्च हैट। त्यसै गरी विवेक ढुङ्गाना लेख्छन्, आज किन कोही पनि आउट हुनु भएन त, किन होला? प्लिज भनिदिनु होला कि कोही पनि आउट हुनु भएन त के कारण होला? त्यस्तै गरी दोर्जे रक लेख्छन्, एनी how पैसा कमाऊ, भोट नगरौँ, अब जति गर्नु गरिसक्यो। त्यस्तै गरी पाण्डे शान लेख्छन्, 9 महिना पुगेर जन्मिन लागेको बच्चालाई डाक्टरको पावरले पुनः कोखमै राखिन्छ भने फाइदा केवल अस्पताललाई हुन्छ, तर पीडा आमा, बच्चा र आफन्तलाई। यस्तै भएको छ नेपाल आइडलमा। त्यसै गरी बिन्दास राजन रमाइलो गरी लेख्छन्, अरूलाई त भोट गरियो आज काले दाईलाई। त्यस्तै सञ्जीव घले लेख्छन्, चारजनालाई त फाइनलमा लिएर जाँदा झनै राम्रो, जय नेपाल जय देश। त्यही विवेक तामाङ लेख्छन्, आजको एपिसोडबाट सबैभन्दा बढी फाइदा निश्चल बस्नेतलाई, लुट 3 बनाउन केही सोच्नै नपर्ने। त्यसै गरी कमल एएस लेख्छन्, चारैजना सेभ भयो भनेर कसको समर्थक नै खुसी हुन्छ र? आखिर यो हप्ता नभए अर्को हप्ता त जसरी पनि एलिमिनेसन हुनु, अर्को हप्ता त जसरी पनि एलिमिनेट हुनै पर्छ। नेपाल आइडल यति धेरै राम्रो सोले आज जनतामाथि घात गरेको छ, विभिन्न शङ्का उपशङ्काहरू सृजना गरेको छ। त्यसै गरी रिना मगर लेख्छिन्, ए नेपाल आइडल, तिमी यति गर्न सक्ने तागत रहेछ त, किन सुरज थापा आउट नहुने गरेनौ? उहाँ हो नेपालीहरूको आइडल। त्यस्तै गरी न्यू जेनेरेसन लेख्छ, नेपाल आइडललाई अझै पैसा पुगेन जस्तो छ, नभएको पावर प्रयोग गरेर नेपाली जनतालाई उल्लु बनाएर पैसा लुट्ने षड्यन्त्र गर्दैछन् ती जजहरू भनाउँदाहरूले। त्यसै गरी दिपेन्द्र थापा लेख्छन्, अब म फाइनलमा यत्रो नि हेर्न जान्न, लाटो रिस उठ्यो, हेर्न जाने प्लान थियो। त्यस्तै गरी सुमन लेख्छन्, नेपाल आइडल निशान भट्टराईले बनाउने बुद्ध लामाको फ्यानहरूबाट जति सक्दो पैसा लुट्ने र अन्त्यमा बुद्धलाई अर्को एपिसोडमा एलिमिनेसन गर्ने निजा टेक्निक हो यो। म बुद्ध लामाको फ्यान होइन, तर यो कुरा सत्य हो। हजुर दर्शकवृन्द, हामीले शुक्रबारको प्रस्तुति अथवा एलिमिनेसन डे भए पनि कुनै पनि प्रतिस्पर्धी नबाहिरिए पछाडि सामाजिक सञ्जालमा आएका यी प्रतिक्रियाहरूलाई तपाईँको माझमा प्रस्तुत गर्यौं। तपाईँलाई के लाग्छ? तपाईँले पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।